जिम आएर यसरी सबै वर्कआउटलाई सिद्धाएर लास्टमा ट्रेडमिल मसिनमा वक गर्नाले हाम्रो क्यालोरी लस हुन्छ अनि हाम्रो फ्याट लस पनि हुन्छ। ट्रेडमिल मसिनमा बेसी स्पिड कुद्नु पनि हुँदैन। 4 या 5को स्पिडमा 15 या 10 मिनट वक गऱ्यो भने पनि, एभ्री डेको रुटिनमा राख्यो भने पनि हुन्छ। फेरि अर्को छोराले यहाँ ट्रेडमिल मसिनमा वक गर्नुहुँदैछ। जिम चाहिँ एउटा परिवार हो, फ्यामिली हो। त्यसो कारणले गर्दा यहाँ जिममा कसै छोराले यता वक गर्नुहुँदैछ भने उहाँको फ्यामिलीले अर्को साइडमा केही न केही एक्सर्साइज गरिरहनु भएको छ। अनि जिममा चाहिँ आमा बाबा, छोरा छोरी, हस्बेन्ड वाइफ सबैजनाले आएर आफ्नो आफ्नो वर्कआउटलाई एन्जोय गर्नुहुन्छ। जिम चाहिँ सबसे बेस्ट कुरा हो। यो कुरा त मैले हजुरहरूलाई पहिला पनि भनिरहेको छु। सबैजनाले आफ्नो आफ्नो जबलाई मध्यनजर राख्दै, आफ्नो आफ्नो फ्यामिली बच्चाहरूलाई पनि स्याहार सुसार गर्दै, आफ्नो वर्कआउटलाई पनि ध्यानमा राख्दै वर्कआउट गरेर उहाँहरू एन्जोय गरेर दिनभरि फ्रेस अनि रिल्याक्स फिल गर्नुहुन्छ। यसरी यहाँ कसै छोराले पनि हिप थ्रस्ट गरिरहनु भएको छ। हिप थ्रस्ट यसरी पनि गर्न सकिन्छ। हिप थ्रस्ट गर्नाले हाम्रो लोवर बडी स्ट्रङ हुन्छ। यदि लोवर बडी स्ट्रङ छ भने हामी कहिले।